नेपालमा फोन कल किन महँगो भएको रहेछ, हेरौँ एक रिपोर्ट। नेपालमा सञ्चालित दूरसञ्चार सेवा प्रदायकहरूले अन्य देशको भन्दा अत्याधिक नाफा लिएको पाइएको छ। शुक्रबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 56औं प्रतिवेदनमा नेपालमा सञ्चालित दूरसञ्चार कम्पनीहरूले सञ्चालन मुनाफा 62% सम्म लिएको पाइएको छ। छिमेकी देश भारतमा सञ्चालन मुनाफा 31% सम्म हुने गरेको छ, तर नेपालमा एनसेलले 62% र नेपाल टेलिकमले 58% सञ्चालन मुनाफा कमाउने गरेको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको 56औं प्रतिवेदन अनुसार अमेरिकामा एक टेलिफोन सेवा प्रदायकको नाफा 30 र अर्कोको 38% रहेको छ। यस्तै बेलायतमा 31% नाफा, युरोपमा 51% र जर्मनीमा 24% नाफा रहेको छ। अन्य देशको दूरसञ्चार नाफा 24देखि 37% रहेकोमा नेपालमा 58देखि 62% हुनु अत्याधिक रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। विश्वभर दूरसञ्चार सेवा प्रदायकको सञ्चालन नाफा 24देखि 37.8%सम्म रहेकोमा नेपालमा सेवा प्रदायकको सञ्चालन नाफा 58देखि 62%सम्म रहेको कारण नेपालमा फोन कल महँगो भएको महालेखा परीक्षकका टङ्कमणि दङ्गालले बताए। यस्तै सेवा प्रदायकको मूल्य निर्धारणको आधारबारे सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तथा नेपाल दूरसञ्चार प्राधिकरणको समन्वयमा निरन्तर अनुगमन गरी गुणस्तर र मूल्य नियमन गर्न उक्त प्रतिवेदनमा सुझाव दिएको छ। त्यस्तै दूरसञ्चार सेवा प्रदायकले उपलब्ध गराइरहेको सेवा र लिइरहेको शुल्कको बारेमा छानबिन गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई महालेखा परीक्षकको कार्यालयले भनेको छ।